छिमेकमा रहेका दुई कट्टर शत्रु देश भारत र पाकिस्तानको बीचमा पसेर अब अमेरिकाले खेल्ने भएको छ। एकातिर पाकिस्तानसँग ऐतिहासिक ऊर्जा साझेदारीको घोषणा गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तानमाथि लगाएको ट्यारिफ घटाएका छन् भने अर्कातिर भारतमाथि रुसलाई सघाएको आरोपसहित ट्यारिफ बढाएका छन्। बिहिबार कार्यकारी आदेश जारी गरेर ट्रम्पले विभिन्न मुलुकहरूमाथि आयात कर थोपरेका छन्। ती नयाँ करहरू 7 दिनपछि लागू हुनेछन्। पाकिस्तानले यसअघि 29% आयात कर तिर्नु परेको थियो, तर अमेरिकासँग अन्तिम समयमा तेल उत्खनन सम्झौता गरेपछि ट्रम्पले भन्सार दर घटाएर 19%मा झारेका छन्। मंगलबार ट्रम्पले पाकिस्तानसँग मिलेर त्यहाँ रहेको विशाल तेल खानी उत्खनन गर्ने घोषणा गरेका थिए। ट्रुथ सोशलमा यसको घोषणा गर्दै यो अमेरिका र पाकिस्तान बीचको दीर्घकालीन ऊर्जा साझेदारीको उत्खनन सुरुवात भएको दावी गरे। पाकिस्तानको कुन ठाउँमा विशाल तेल खानी छ भन्ने स्पष्ट छैन, तर दुवै देशले अहिलेसम्म उत्खनन नभएको ठाउँबाट तेल निकाल्ने बताएका छन्। त्यो तेल भारतलाई निर्यात गर्ने समेत ट्रम्पले बताएका छन्। यस समझदारीको नेतृत्व गर्ने तेल कम्पनीको खोजी प्रक्रिया चलिरहेको पनि ट्रम्पले जानकारी दिएका छन्। सम्झौता अनुसार पाकिस्तानले अमेरिकाबाट कच्चा तेल ल्याउनेछ, जसको लामो समयदेखि पश्चिम एसियाली मुलुकहरूसँग तेल किन्ने गरेको थियो। पाकिस्तानको सबभन्दा ठूलो तेल प्रशोधन कम्पनी सिनर्जीकोले 10 lakh barrel American West Texas Intermediate कच्चा तेल भिटोल भन्ने कम्पनीसँग किन्ने सिनर्जीकोका उपाध्यक्ष उसामा कुरेसीले बताएका छन्। यता भारतबाट हुने वस्तुहरूको आयातमा भने ट्रम्पले 25% भन्सार लगाएका छन्। त्यतिले मात्रै नपुगेर ट्रम्पले भारतमाथि अतिरिक्त करको पनि घोषणा गरेका छन्। रुससँग सैन्य उपकरण र तेल किनिरहेको भएर भारतमाथि अतिरिक्त कर लगाइने ट्रम्पको तर्क छ। रुसका कट्टर विरोधी सिनेटर लिन्डसे ग्राहमको सल्लाह मानेर ट्रम्पले यो निर्णय गरेको स्पष्ट छ। ग्राहमले त रुससँग कारोबार गर्ने मुलुकको सामानमा 500% कर लगाउने प्रस्ताव समेत गरेका थिए। युक्रेन युद्ध रोक्नका लागि सफलता नपाएर रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग रिसाइरहेका ट्रम्पले ट्रुथ सोशल अकाउन्टमा अपमानजनक पोस्ट गर्दै भारत र रुसले आफ्ना मृत अर्थतन्त्रलाई सँगै डुबाए पनि आफूलाई मतलब नभएको लेखेका छन्। उनले रुसका पूर्व राष्ट्रपति दिमित्री मेदवेदेवलाई पनि विचार गरेर बोल्न धम्की दिएका छन्। भारतले निकै चर्को भन्सार लगाउने गरेको र भारतसँग अमेरिकाले एकदमै कम व्यापार गरिरहेको दावी पनि ट्रम्पले गरेका छन्। ट्रम्पले भारतलाई लक्षित गरी एकपछि अर्को अनपेक्षित घोषणा गरिरहेका छन्। यससँगै अहिले अमेरिका र भारत बीचको सम्बन्ध दशकौं यताको न्यून बिन्दुमा पुगेको छ। भारतले भने अमेरिकी कदमबारे संयमित प्रतिक्रिया दिएको छ। अमेरिकाको व्यापारिक समाचार संस्था ब्लुमबर्गका अनुसार भारत सरकारले अमेरिकी कदमको प्रतिक्रिया दिन विभिन्न विकल्पबारे विचार गरिरहेको छ। यद्यपि भारतले अमेरिकी कदमको विरोधमा बदला स्वरूप तत्काल कुनै घोषणा गर्ने सम्भावना भने नरहेको ब्लुमबर्गले उल्लेख गरेको छ। तर यसबीच भारतले अमेरिकासँग F-35 लडाकु विमान किन्ने योजना पनि स्थगित गर्न लागेको समाचारहरू आएका छन्। ब्लुमबर्गका अनुसार भारतीय अधिकारीले अमेरिकी समकक्षीलाई यसबारे सूचना दिइसकेका छन्। अमेरिकाले भारतलाई F-35 लडाकु विमान खरिद गर्न आग्रह गर्दै आएको बताइन्छ। ट्रम्पको पहिलो कार्यकालमा सम्बन्ध सुमधुर भए पनि पछिल्लो समय दुई मुलुकबीच तिक्तता बढेको छ। दक्षिणपन्थी र राष्ट्रवादी छवि बनाएका दुवै नेताले व्यक्तिगत रूपमा पनि निकै राम्रो सम्बन्ध बनाएका थिए। सन् 2019 र 2020मा दुवै नेताले एक अर्काको मुलुकमा विशाल राजनीतिक र्यालीको पनि आयोजना गरेका थिए। अमेरिकामा हाउडी मोदी र भारतमा नमस्ते ट्रम्प र्यालीको आयोजना गरेका थिए। त्यस बेलासम्म दुवै मुलुकको सम्बन्ध ज्यादै राम्रो थियो। मोदी र ट्रम्पले एक अर्कालाई सच्चा मित्रको समेत संज्ञा दिने गरेका थिए। त्यसपछि सन् 2020मा आयोजित राष्ट्रपतीय निर्वाचनमा ट्रम्प पराजित भए। मोदी भने सन् 2019मा भएको आम निर्वाचन जितेर भारतका प्रधानमन्त्रीको पदमा यथावत नै रहे। त्यसपछि दुईजनाको सम्बन्धमा पनि तिक्तता उत्पन्न हुन थाल्यो। सन् 2024को सेप्टेम्बर महिनामा मोदी अमेरिका पुगेका थिए। चार पक्षीय सुरक्षा संवाद, क्वाडको शिखर सम्मेलन र संयुक्त राष्ट्रसंघको महासभामा सहभागी हुन मोदी अमेरिका पुगेका थिए। त्यसबेला अमेरिकामा राष्ट्रपतीय निर्वाचनको माहौल थियो। अमेरिका भ्रमणका क्रममा मोदीले आफूसँग पनि भेट गरून् भन्ने रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पको चाहना थियो। सार्वजनिक र्यालीमै ट्रम्पले यस्तो चाहना व्यक्त गरेका थिए। फ्लिन्ट मिसिगनमा आयोजित एउटा र्यालीमा ट्रम्पले आफ्ना समर्थक माझ मोदीलाई फ्यान्टास्टिकको संज्ञा दिएका थिए। उनले भनेका थिए, उहाँ फ्यान्टास्टिक हुनुहुन्छ, मैले भनेको छु फ्यान्टास्टिक मान्छे हो। ट्रम्पले लङ आइल्यान्डको नसाउ कोलिसियममा आयोजना हुने तय भएको र्यालीमा मोदीलाई पनि बोलाउने अपेक्षा गरिएको थियो, तर मोदीले ट्रम्पलाई भेटेनन्। मोदीले ट्रम्प मात्रै होइन, उनका प्रतिद्वन्द्वी भारतीय मुलुककी डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिससँग पनि भेट गरेनन्। यही घटनापछि ट्रम्प मोदीसँग चिडिएको विश्लेषण गरिन्छ। नोभेम्बरमा आयोजित निर्वाचनमा विजयी भएपछि ट्रम्पले जनवरीमा शपथ ग्रहण गरेका थिए। ट्रम्पको शपथ ग्रहण कार्यक्रममा पनि मोदी गएनन्। ट्रम्पको शपथ ग्रहणमा विदेश मन्त्री एस जयशंकरले भारतको प्रतिनिधित्व गरेका थिए। त्यसपछि पनि ट्रम्पले भारतसँग असन्तोष जाहेर गरी नै रह्यो। राष्ट्रपतिमा निर्वाचित हुनु अघिदेखि नै ट्रम्पले भारतमाथि अनुचित व्यापारिक अभ्यास गर्दै आएको आरोप लगाउने गरेका थिए। हुन त शपथ ग्रहण गरेको एक महिना नबित्दै ट्रम्पलाई भेट्न मोदी फेब्रुअरी महिनामा अमेरिका पुगेका थिए। ट्रम्प र मोदीको भेटवार्ताका क्रममा व्यापारिक सम्बन्धका बारेमा गहन छलफल पनि भएको थियो। सोही भेटवार्ताका क्रममा भारतले अमेरिकामा निर्मित F-35 लडाकु विमान खरिद गर्ने समाचार आएको थियो। त्यसैगरी सोही भ्रमणका क्रममा भारतले अमेरिकाबाट अझ धेरै तेल र ग्यास खरिद गर्ने ट्रम्पले घोषणा गरिदिएका थिए। मोदी फर्किएसँगै अमेरिकामा रहेको अवैध भारतीय आप्रवासीलाई जन्जिरले बाँधेर स्वदेश फर्काइदिएपछि फेरि भारतमा अमेरिकाको व्यवहारलाई लिएर बहस छेडिएको थियो। यता अमेरिकामा स्वघोषित मुक्ति दिवसको अवसर पारेर अप्रिल 2 का दिन ट्रम्पले विभिन्न मुलुकमाथि भन्सार महसुल लगाए। आफ्नो घोषणामा ट्रम्पले भारतलाई ट्यारिफ किङ अर्थात् भन्सार महसुलको बादशाहको संज्ञा दिएका थिए। भारतले खास गरी विदेशमा निर्मित मोटरसाइकलमा उच्च भन्सार शुल्क र अरू व्यावसायिक अवरोध सिर्जना गर्दै आएको ट्रम्पको आरोप छ। खास गरी अमेरिकाले भारतीय बजारमा आफ्ना मुलुकमा उत्पादन हुने कृषिजन्य वस्तु र प्रविधिको सहज पहुँच चाहेको छ। आफै कृषिजन्य वस्तुको ठूलो उत्पादनकर्ता रहेको हिसाबमा भारतले भने आफ्नो बजारमा अमेरिकी वस्तुलाई पहुँच दिन आनाकानी गरिरहेको बताइन्छ। अहिले भारत विश्वमा धेरै कृषिजन्य वस्तुको उत्पादन गर्ने एवं निर्यात गर्ने मुलुकको सूचीमा आउँछ। भारत विश्वको सबैभन्दा ठूलो दुग्ध उत्पादक मुलुक हो भने भारतमा अन्न, फलफूल, मासुजन्य वस्तु पनि उल्लेखनीय मात्रामा उत्पादन हुँदै आएको छ। हाल भारत कृषिजन्य वस्तुको विश्वको 8औं ठूलो निर्यातकर्ता मुलुक हो। यस्तो अवस्थामा आफ्नो कृषि क्षेत्रलाई विदेशी आयातित वस्तुबाट जोगाउनका लागि भारतले कृषिजन्य उत्पादनको आयातमा उच्च भन्सार महसुल लगाउने गरेको छ। भारतले कृषिजन्य आयातमा वस्तु तथा अवस्था अनुसार 0 देखि 150% सम्म भन्सार महसुल लगाउने गरेको बीबीसीले उल्लेख गरेको छ। बीबीसीका अनुसार भारतले अमेरिकी कृषिजन्य वस्तुको आयातमा औसतमा 37.7% भन्सार शुल्क लगाउँछ। यसको विपरीत अमेरिकाले भने भारतीय कृषिजन्य वस्तुमा मुक्ति दिवस अघि केवल 5.3% भन्सार शुल्क लगाउने गरेको थियो। अमेरिकाले भारतीय बजारमा गहुँ, कपास, मकै जस्ता वस्तुको निर्यातका लागि सहज पहुँच चाहेको बताइएको छ। गत अप्रिल महिनामा अमेरिकी उपराष्ट्रपति जेडी भान्स भारत भ्रमणमा आए। भारतीय मूलकी महिलासँग विवाह गरेका भान्सको भारत भ्रमणपछि दुई देशबीचको सम्बन्धमा केही सुधार आउने अपेक्षा गरिएको थियो। भान्सको भारत भ्रमणबाट पनि खासै ठूलो उपलब्धि हासिल हुन सकेन। कुनै महत्त्वपूर्ण सम्झौता नै नगरी भान्स अमेरिका फर्किए। भान्स अमेरिकामै रहेका बेला अप्रिल 22 का दिन भारत प्रशासित कश्मीरको पहलगाम क्षेत्रमा आतंककारी आक्रमण भयो। यसपछि भारत पाक युद्ध सुरु भयो। 4 दिने यो द्वन्द्व त्यस बेला रोकियो जब 10 मे का दिन ट्रम्पले दुई मुलुकबीच युद्धविराम भएको घोषणा गरे। युद्धविराम भएको दुवै मुलुकले पुष्टि गरे पनि भारतले चाहिँ यो युद्धविराम हुनुमा अमेरिकाको कुनै भूमिका नरहेको बताउँदै आएको छ। तर ट्रम्पले चाहिँ यो द्वन्द्व आफूले समाधान गरी दुई आणविक शक्ति सम्पन्न मुलुकबीच सम्भावित युद्ध टारेर दशौं लाखको ज्यान जोगाएको दावी गर्दै आएका छन्। ट्रम्पले भारत पाकिस्तान द्वन्द्व समाधान गरेको भनेर दर्जनौं पटक सार्वजनिक रूपमै भनिसकेका छन्। यद्यपि पाकिस्तानसँगको सम्बन्धमा तेस्रो मुलुकको मध्यस्थता नचाहने भारतीय पक्षले ट्रम्पको यो दावी अस्वीकार गर्दै आएको छ। भारत पाकिस्तान द्वन्द्वमा युद्धविराम भएको केही सातापछि पाकिस्तानी सेना प्रमुख फिल्ड मार्शल आसिफ मुनिर अमेरिका भ्रमणमा गएका थिए। अब निकट समयमै डोनाल्ड ट्रम्प पनि पाकिस्तान आउन सक्ने चर्चा चलेको थियो, तर यसमा आधिकारिक पुष्टि गरिएको छैन। बरु निकट समयमै पाकिस्तानी प्रधानमन्त्रीलाई वासिङटनमा स्वागत गर्न लागि व्हाइट हाउसले जनाएको छ।